कुलमानलाई ऊर्जा मन्त्रीले भने, उद्योगको लाइन काट्नु घाँटी काटे सरह हो। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेट ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा विद्युत काट्नु नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेट ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगहरूको विद्युत काट्न नहुने बताउनु भएको छ। सरकारले औद्योगिकहरूले विद्युत उपभोग गरेको रकम तिर्नुपर्ने नभनेको भन्दै तिर्ने पुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी ऊर्जा राज्य मन्त्रीले लिनुपर्ने जिकिर गर्नुभएको छ। उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्ने सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन पनि दिएको थियो। केही कसैले बदमासी गरेको छ, दण्ड सजाय हुन्छ, जरिवाना हुन्छ, तर दण्ड सजाय जरिवाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो, उनले भने। उद्योग संघका आश्रित परिवार, उत्पादन र राजस्वको कुरा पनि भएको पैसा नतिरेको खण्डमा कानूनको प्रयोग गर्नुपर्ने उनको भनाइरहेको छ। विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपैयाँ तिरिरहेको छ भनेपछि प्रयोग गर्नेको चिजले तिर्नु पर्दैन र प्रधानमन्त्रीज्यूले पनि यही भन्नुभएको छ, मन्त्री खड्काले भने। सो कोही व्यावसायिक साथीहरूको विषयमा उठेको प्रश्न हो, केही बक्यौताको कुरा हो। मैले पनि त्यही भनिरहेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेको सुनेको छैन। तिर्नुपर्ने कुरा पनि न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ, मन्त्री खड्काको भनाइरहेको छ। उनले अघि थपे, यहाँ श्रमिक होलान्, यहाँ मजदुर होलान्, काम गर्ने मान्छे ज्यालादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, यो उसको उत्पादन होला, त्यहाँबाट राज्य सङ्कलन होला, त्यही तिरेर भने पनि जफत गर्ने कानुन छ नि, कानुनहरूको प्रयोग गर्नुपर्यो। मन्त्री खड्काको ऊर्जा क्षेत्रलाई नै देशलाई समृद्ध बनाउने भन्दै सोही अनुरूप ऊर्जा क्षेत्रको स्रोत साधन परिचालनमा सरकार लागेको दाबी पनि गरेका छन्। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पूर्णबहादुर तामाङले सरकारले नेपालभर विद्युती ट्याक्सी सञ्चालन गर्नेबारे सोचिरहेको पनि बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।